दाजु यो कतिको निस्क्यो हौ? कतिको निस्क्यो यो अहिले निकाल्दै गरेको?
यो 2025 त्यस्तै हो।
8-9 वर्ष भयो पसल गरे भन्नुभयो तपाईँ सक्नु?
म चाहिँ भर्खर बसेको, प्यारेन्ट्सले गर्नु।
ए प्यारेन्ट्सले गर्नुहुन्थ्यो? ए
म चाहिँ भर्खर भर्खर हेल्प गर्न थालेँ।
उहाँहरूलाई अब पालो दिँदै हुनुहुन्छ? पढाइ छोड्नुभयो अनि?
+2 कम्प्लिट।
राँगा भनेको यही हो, 2,83,000को।
एकदम होइन, राँगा पनि निकै गतिलो रहेछ नि त।
राँगा पनि गतिलो, पैसा पनि गतिलै छ। 2,83,000 भनेको पनि पैसा पनि नराम्रो होइन।
निकै गतिलै हो नि होइन? ओ ओ ओ ओ हौ, कार्यक्रमतिर लाग्न आँटो त।
राँगा पनि धेरै राम्रो छ दाइ, 2,83,000को।
ल यसमा अहिले के के हालिसक्नुभयो?
यहाँ अहिले मसलाहरू मात्रै हाल्दैछु।
सुतिरहेछ नि यो ठुलो, यसको कति जति पर्छ आज?
यसको आज 2000 मात्रै।
मात्रै होइन, मात्रै 2000को यो।
2000।
ल ल नमस्ते, फेरि म ठ्याक्कै अर्जुनधार नगरपालिका यो खुर्नाबारीमा लाग्ने आइतबारे बजारमा छु र यहाँ चाहिँ तपाईँलाई म देखाउँछु, यता पशु हाट लाग्छ है, आउनुहोस् मसँगै जाउँ। यतातिर चाहिँ पशु हाट लाग्छ। ए हेर्नुहोस् है, यहाँ चट्ट सानो राँगाहरू, ए यो गाडीमा चाहिँ चट्ट सानो राँगाहरू जाँदैछ टक्कसँगले। अब यो कहाँ पुग्ने भन्ने कुरो चाहिँ मैले बुझिनँ है। यतापट्टि छिरौँ हामी, पशु हाट यहाँको यता यो लाइनमा चाहिँ, यो लाइनमा भनेको अलिक ठुल्ठुलो गाई गोरुहरू यहाँ हुन्छ। ए हेर्नु होला, अलिक ठुल्ठुलो गाई गोरुहरू, राँगाहरू उता परतिर है। यो लाइन त्यो लाइन हो, उता पर ठुल्ठुलो राँगाहरू हुन्छ त्यो पल्लो लाइनमा। यहाँ छेउमा चाहिँ सुँगुरहरू भेटिन्छ होइन। यहाँ ल उतापट्टि छिरौँ, यतातिर हामी हेर्दै जाउँ। एकदम ठिक छ, के लिन हौ? ल यतातिर हाम्रो दाजुले च्वाचे ल्याउनु भएको छ, यो लाइनमा च्वाचे पाइन्छ है यतातिर। हजुर हजुर दाजु, सेवारो सेवारो, हेर्नुहुन्छ के छ खबर आज? के छ?
बिक्रीबाट कम्ती छ।
बिक्रीबाट कम्ती छ दाजु, के छ खबर? यो आज आफ्नो हो? कतिवटा आइलाग्यो हौ दाजु आज?
होइन, अब त केही छैन, यसो बिक्री त भएको छैन, त्यस्तै छ।
बनी नै भएन,
एउटा छ
एउटा चाहिँ पठाउनु भयो। कति कतिका आयो हौ?
यी तपाईँको 45 4 त्यस्तै छ।
4500 4000 हेरी हेरी। उठे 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 उठे, के छ खबर? यता फर्केर बोलौँ न, कहाँ उता फर्केर। यो सबै मलाई यस्तो भएछ कि सबैले खुर्नाबारी दानाबारी संसारै सबैले चिन्ने, हिजो चैतुबारी छिरेको त्यो पनि सबै चिनेर है। ल दाजु कस्तो छ व्यापार आज? व्यापारको विषयमा भनिदिनु न, कस्तो छ आज?
आज व्यापार एकदम टनाटन छ,
टनाटन छ, बिक्दै छ?
बिक्दैछ बिक्दैछ, अलिअलि 20-25वटा
कति ल्याउनु भयो आज? 20-25वटा थियो। ठिकै छ, अब जाँदैछन् होइन।
अलिअलि सेल हुँदैछ।
बजार डाउन छ कि कस्तो छ दाजु अहिले?
डाउनै छ बजार,
एकदम दाम चाहिँ एकदम तलमाथि,
एकदम तल डाउन छ, डाउन छ।
तर पनि पेसा हो,
पेसा हो, गर्नै पर्यो, नगरी हुँदैन।
गर्नै पर्यो नि। अब आज दिनभरि यतिकै घर बस्नु भने टाउको दुख्छ दिउँसो काम नभएर। ल दाजु अरू ठिक छ नि?
एकदम ठिक छ।
ल
र पाठाको चाहिँ दाम चाहिँ बढ्न सकेन।
बढ्न सकेन है। यो यतिको पाठो छ नि दाजु, यो सुतिरहेछ नि यो ठुलो, यसको कति जति पर्छ आज?
यसको आज 2000 मात्रै।
मात्रै होइन, मात्रै 2000को यो?
2000।
आमामा, अनि त्यसरी त अनि किसान त मरो त।
मरो त अब खोइ त अनि लगेर अब इन्डिया जाँदैन, कहीँ जाँदैन, नेपालमा बेच्नु पर्यो।
होइन जम्मा 2000। आमामामामा, लु यो निस्किहाल्छ नि, भरे नै आउँछ नि। आज बजारको दिनको त नि आजै हालिदिनु पऱ्यो नि। आइतबारे बजारको खिचेर नि सोमबार हाल्दा कसो होला? तपाईँले भोलि मलाई गाह्रो होला, भोलि तपाईँले मलाई भेट्दाखेरि के हो भाइ भनेर। ओ के छ हौ? ठिक छ,
राम्रो। तपाईँ त चाहिँ हो कि क्या?
म कहिले काहीँ हालिदिइरहन्छु। त्यही त, यो आज म यहाँ विशेष गरी चाहिँ यो बङ्गुरको सोध्दैछु क्या, किन भन्दाखेरि नि गाईबस्तुको त मैले प्रायः हालिराखेकै हुन्छु। यहाँको चाहिँ यो सुँगुरको बजार किन यस्तो भयो भन्ने कुराहरू अहिले के छ दाजु? उत्पादन ज्यादा भएर कि अथवा के कारण
उत्पादन ज्यादा, बिक्री कम्ती,
बिक्री कम्ती, एकदमै गाह्रो बन्यो है।
एकदम गाह्रो छ, गाह्रो।
अब यतिको पाठा 2000 भनेपछि त अनि यो त खोइ अनि के भन्नु अब?
पाल्नेलाई कति दुःख हुन्छ, अब छैन नि दाम।
अब घरमा राखेर पाल्नु कहिलेसम्म पाल्नु?
कहिलेसम्म पाल्नु, काटेर खाएर पनि साध्यै हुँदैन।
बरु यसो 1-2 हजार आए पनि दिउँ भन्ने हुन्छ नि त होइन? ल यतापट्टि पनि आज त नि यो सबै टन्नै रहेछ त नि।
टन्नै छ टन्नै।
ल यता पनि छ है। ल आज चाहिँ बजार एकदम डाउन रहेछ।
आज डाउन छ, डाउन छ।
हिजो कस्तो थियो बजार?
सधैँ पनि यस्तै हो, डाउनै हो बजार।
हिजो कस्तो थियो?
हिजो पनि यस्तै हो।
दानाबारीको बजार पनि यस्तै थियो?
दानाबारीको पनि एकदम यस्तै नाजुकै छ हौ अहिले, सबै बजार डामाडोलै छ।
सबैतिर डामाडोल छ है। ए हुन्छ। अब जस्तो आज चाहिँ मैले तपाईँको एउटा प्रतिनिधिको हिसाबले कुरा गरेँ है। अब यो तपाईँसँग म जे कुरा बोलेको छु जस्ताको तस्तै राखिदिन्छु ल मिडियामा है।
हस् त,
ल हस् दाजु, ल धन्यवाद। ल ल यतापट्टि हेर्नलाई दाजु निकाल्दै हुन्छ।
धन्यवाद।
दाजु यो कतिको निस्क्यो हौ?
हजुर हजुर,
कतिको निस्क्यो यो अहिले निकाल्दै गरेको?
यो 2025 त्यस्तै हो।
यसलाई उचालेर देखाउँ त दाजु एउटा हो त्यसलाई।
हेर्नु न, यो भनाइ चाहिँ 55 हो, लानेलाई 5मा दिने हो।
यो कतिको? झ्याप्प।
झ्याप्पै 5मा दिने।
ए ए ए
यो चाहिँ आयो 45को, झ्याप्पै 45को, यो 45को गरी भएर निकालिदिएको।
यो 45को लोकल च्वाचे। ए आज कतिवटा छ दाजु?
आज मेरो बोनीपट्टा मात्रै भयो, बोनी मात्रै गर्यो, बोनी मात्रै गर्यो।
बोनीबट्टा मात्रै भयो? अहो लु
बिक्रीपट्टा छैन अहिले, मान्छे सबै खेतीमा छ है।
हजुर,
खेती भएछ, बिक्रीपट्टै हुन छोड्यो बट्टा भयो।
बिक्रीबट्टा छैन है। ए ल दाजु ल है, हस् ल।
ल ल ल,
ए यता राँगाहरू चट्ट ठुल्ठुला राँगा टक्क यहाँ हेर्ने, एकदम गतिलो गतिलो राँगाहरू चाहिँ यहाँ छ होइन। हजुर अहो ल दुईवटा आए। ए कतिको आयो लुगा? 2 लाखको। ल ए आए 2 लाखको झ्यापै आयो।
बेच्ने कतिमा दाजु? 50 लिनु न दाजु,
ल ल
50 लिनु न
ल
दाजु, 50 लिनु हो दाजु, 50 लिनु थाप्नु। काम लागेको
के छ खबर? ठिकै हुनुहुन्छ?
ठिकै छ, ठिकै छ। आजको 2,83,000को राँगा हो यो जोडी 2,83,000को जोडी हो
जोडी 2,83,000मा कारोबार भइसक्यो
एकदम राम्रो। आजको बजारको सबसे ठुलो राँगा भनेको यही हो, 2,83,000को।
एकदम होइन? राँगा पनि निकै गतिलो रहेछ नि त।
राँगा पनि गतिलो, पैसा पनि गतिलै छ। 2,83,000 भनेको पनि पैसा पनि नराम्रो होइन।
निकै गतिलै हो नि होइन? ओ ओ ओ ओ हौ कार्यक्रमतिर लाग्न आँटो त।
राँगा पनि धेरै राम्रो छ दाइ, 2,83,000को हो।
अब यो के मासुमै गएको कि बिउमा?
यो मासुमा मासु
मासुमै हो। कहाँ पुग्छ अब यो?
यो दानाबारी जान्छ,
दानाबारी जान्छ? ए
पार जान्छ यो दानाबारीको मान्छेले एकदम राम्रो मासु खाने परे।
अँ
यसपालि धेरै राम्रो मासु खाने पर्यो।
एक नम्बर मासु जाने भयो नि। ल धन्यवाद है। ल हेर्नु होला, यो चाहिँ ठ्याक्कै 2,83,000को। कतिवटा दाँत छन् देखाइदियो खोलेर यसले।
जमान छ, जमान।
त्यही त यसले उसले आफै पनि देखाइदियो क्या खोलेर। ल एकदम खतरा जवान रहेछ नि त। ल यतापट्टि हेर्नु होला है। ओहो परतिर पनि यहाँ यो राँगाहरू यो चाहिँ सबै यता बिक्री भइसक्यो लुगा। हजुर
उतापट्टि भइसक्यो डबल
ए उता चाहिँ बिक्री भइसक्यो हो।
बिक्री भएको छैन होला हौ।
ए ल दाजुहरू के गरेको हुन्छ। ल यतापट्टि हेर्नुहोस्, एकदम राम्रो राम्रो राँगा छ है यहाँ, एकदम ठुल्ठुलो राँगाहरू। हो उतापट्टि पनि है सानो ठुलो राँगाहरू, यतापट्टि उतातिर गाईहरू होइन, यो उहाँ ल्याउनु भएको छ। ठिक छ।
दाजु भित्र फ्याँक्न सक्दिनँ, म चढ्न सक्दिनँ।
आहा बिताउँछ भन्ने पिर हुन्छ। ल ए ठ्याक्क अब उता छिर्छु म यहाँबाट। के छ खबर, सन्चै हुनुहुन्छ? ठिकै छ नि। ल ए हेर्नु होला, यहाँ चाहिँ तपाईँलाई दुध खाने भैँसी चाहियो भने टक्क है, है राम्रो राम्रो भैँसीहरू टक्क यहाँनिर। तपाईँले ल्याउनु भयो यो? यो कतिको हौ यो? 41को जोडी। ए यो जोडी हो। ए कहाँबाट ल्याउनु भयो?
तल सुरुमा तल चप्रामारी
चप्रामारीबाट? ए ल 41। यो बेचिसक्नु हो कि बेच्न बिक्री भएको छैन? यो एकदम बिक्रीमा तयारी। ल ठिक छ। सानो भए पनि ढाप हाल्दैछ, सानो भए पनि व्यापारी हो कि हो?
ल जुत्छ नै, जुत्छ नै, बाँधौँ है। ल उतापट्टि हेर्नलाई अब ओ तलतिर यस्तै ठ्याक्क जाने ठ्याक्क यो ठाउँमा चाहिँ यो बजारमा चाहिँ कस्तो छ भने यतापट्टि चाहिँ एकदम ठुल्ठुला होइन राँगाहरू, उयो यहाँतिर उतो परतिर चाहिँ एकदम ठुल्ठुला राँगाहरू। साथै म तपाईँलाई थोरै क्यामेरा घुमाएर देखाएँ। यो उतापट्टि चाहिँ अलि सानातिना राँगाहरू अनि गाई बाछाहरू होइन सबै कुराहरू हुन्छ। अब आजको सरस्वती बजार पनि कस्तो छ भन्ने कुरा पनि बुझाउँ भनेर म यहाँ छिरेको हो। अब यो चाहिँ अर्जुनधारा नगरपालिका। यो दाजु वडा नम्बर कति हो यो? वडा नम्बर कति हो यो थाहा छैन? अथवा अर्जुनधारा नगरपालिकाको खुद्नाबारी बजार, आइतबारे बजार। दाजु यो वडा नम्बर थाहा छ? यहाँको वडा नम्बर कति हो थाहा छैन? ल यहाँ भनेपछि स्थानीय मान्छेहरू चाहिँ मैले फेला पारेको छुइनँ। यो बजार लाग्ने ठाउँ चाहिँ अर्जुनधारा नगरपालिका वडा नम्बर 2, यो खुद्नाबारीको आइतबारे यो एकदम पशु बजार। ए काका यस्तो हुनुहुन्छ, के छ आज, के ल्याएको? बोल्नु भएन, लजाउनु भयो है। यस्तो खालको राँगाहरू टक्क उहाँ लिएर हिँड्नुभयो। ल है यो गयो अब बिक्रीमै हो। कति यो जोडीको? ए ओर्ली खुल्दैछ। कति जोडीको दाजु? कहाँबाट ल्याउनु भयो दाजु यसलाई? यतैको हो? ए ल ठिक छ है।
एउटा
झ्याप्प लु, कसैलाई चाहियो भने झ्याप्प।
मुलामुली होइन फेरि, मुलामुली कता हुँदैन फेरि। 64,000।
ल उतातिर ल ल यहाँ बजारमा चाहिँ चट्ट म तपाईँहरूलाई यो आज बजारको दृश्य देखाउँ भनेर छिरेँ फेरि। ल यो कतिको आयो दाजु? कतिको आयो यो?
1,35,000।
हजुर 1,35,000।
1,35,000।
कहाँबाट ल्याउनु भयो?
झिलझिले।
झिलझिलेबाट। के छ आज बिक्री होला जस्तो छ कि छैन?
छैन, बिक्री छैन।
आफै पाल्नु भएको? तपाईँ किसान कि व्यापारी? व्यापारी। ए यो आज गतिविधिले आएन, गाह्रो बनायो।
सामै बल्ल
कति बजी आउनु भएको थियो?
बिहान 7 बजे।
7 बजी आउनुभएको। अहिलेसम्म अतोपतो केही पनि छैन।
छैन, सोध्ने कोही छैन।
आज किन डाउन भयो होला बजार? आज निकै डाउनै भएछ है। ए यतापट्टि केही गइसक्यो हुन् क्या र? है ती कति गाह्रो छ, निकै गतिला गतिला रहेछ नि त हो। गतिलो गतिलो छ है। कसको हो यो? तपाईँको हो, भाइको हो?
यो हाम्रो ब्लास्टर बाबाको,
तपाईँको हो? कति यसको कति?
यसको 2,05,000, 2,05,000।
2,05,000। अनि के छ? के छ अहिले बजार कस्तो छ आजको?
बजार आजको ठिक छैन,
किन के आइरहेको?
ग्राहक आएको छैन, किन्ने मान्छे छैन,
ग्राहक छैन? ए आज बेच्ने मान्छे धेरै,
बेच्ने मान्छे धेरै, किन्ने मान्छे छैन।
किन्ने मान्छे छैन है। यो अलि मध्य बर्खा भएर पनि होला नि त,
खोला
त्यो पनि होला, खेतीपातीमा छन् मान्छेहरू होइन। ल ओ लान आँट्नु भएको? यहाँ कुराकानी हुँदैछ। ल यहाँ चाहिँ सानो ठुलो सबै खालको छ। अब म यतापट्टि देखाउँ, ऊ परतिर पनि छिरौँ आज होइन, छिरौँ।
छिरौँ छिरौँ।
ए हाम्रो दाजु पुरा डोर्याउँदै हुन्छ। यता छिरौँ, यता छिरौँ, यता देखाउँ। कतिको आयो यो?
हो
यो त 50,000 परिगयो नि।
किन्नुभएको?
हजुर हजुर हजुर।
ए अहिले किन्नुभएको? 50,000 हाल्नुभयो लगेर। हजुर हजुर।
उहाँ चाहिँ हाम्रो पुराना व्यापारी,
पुरानो व्यापारी
ए
उहाँ पुरानो व्यापारी, बहुत इमान्दार व्यापारी, हामीलाई बाडा किनेर चाहिँ लेखाइ गर्नमा बहुत धेरै सहयोग गर्ने मान्छे होइन त।
कहाँ घर कहाँ हो तपाईँको?
ठ्याक्कै भन्नु त घर।
इलाम रोङ एक।
इलाम रोङ 1।
हजुर
ए तपाईँ एकदमै पुरानो व्यापारी यहाँको।
हजुर।
अब यसलाई लगेर पाल्नु कि अलिक बलियो बनाएर बेच्नु?
सिरिसे अलिक बलियो बनाएर बेच्नुपर्छ।
त्यसो दुई चार पैसा अलिक थपिने भयो भने ठेलिदिइहाल्नु।
खेलिहाल्यो।
ठिक छ ठिक छ। ल 50 ठ्याक्कै हाल्नुभएको?
यता यता
हजुर ठ्याक्कै ठ्याक्कै ठ्याक्कै।
50 ठ्याक्कै हाल्नुभएको? ठ्याक्कै? ए ल है त। ल ए अब यो राँगा चाहिँ ठ्याक्कै 50मा गएछ है, उहाँले लानुभयो। ओ हाम्रो काका त आज, काका नमस्ते, के लिन आउनुभयो
हजुर नानी म त्यति बजार है घुम्नलाई, हेरौँ होइन, घुमफिर गरौँ भनेर।
आज घुम्नलाई? बजार के कस्तो छ हेरौँ भनेर। महँगो रहेछ कि सस्तो रहेछ?
आज अलिक टाइटै छ, टाइटै छ।
टाइटै छ। किन टाइट भयो होला?
आज अलिक माल कम भएपछि टाइटै भयो,
जति माल ज्यादा भयो त्यति खुला, माल आज कम्ती छ, टाइट छ, टाइट छ है।
सस्तो हो, कम भएपछि टाइटै भयो।
ल एकदम एकदम ठिक छ।
हजुर खबर ठिकै छ नि?
आज तपाईँहरूको आइतबारे बजार चाहिँ हाम्रो देश विदेशका साथीभाइलाई देखाइदिउँ भनेर फेरि छिरेको है।
देखाउँ, देखाइदिउँ, हजुर देखाउँ।
केही भन्नु छ हाम्रो साथीभाइलाई?
होइन के होइन, ठिकै छ, बाहिर हुनुहुन्छ साथीभाइहरू होइन?
पाएक पर्ने साथीभाइ किनबेच गर्न आउँ आइतबारे बजार।
आउँ आफ्नो एक दुई राम्रो छ, अहिले एक दुई राम्रो बजार छ।
अहिले त पुरेर गजब पनि बनाइदिएको रहेछ नि त, हिलो पनि छैन, आनन्दै रहेछ। सुक्खा छ। सुक्खा छ है। ल
ल हस् हजुर, यस्तै छ अब हाम्रो बजार यस्तै है हजुर।
हस् हस् काका, हस् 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 काका, हस् ल ल ल। ए यतापट्टि हेर्नु होला, चट्ट सानो ठुलो सबै खालको राँगा हो हाम्रो लुङ्गा उहाँ हुन्छ। हो सेवारो लुङ्गा, सेवारो सेवारो। यो कतिको डोर्याउनु भयो आज? हजुर 48 कसैले दियो भने दिइ पठाउने।
48।
छाटकाट के आउँदैछ अहिलेसम्म? अनि
अहिलेसम्म ठिकै थियो, आउँदैछ।
छाटकाट खासै आएन। कतिसम्म हाल्ने मान्छे आए?
45।
45 चाहिँ दिन्छौँ भन्छन्, अब अलि आउनु पर्थ्यो। कहाँबाट ल्याउनु भएको लुगा?
यहाँ सुखानी सुखानी।
हजुर सुखानीबाट ल्याउनु भएको। ए ठिक छ, बिक्छ होला, एकछिन राखौँ।
अब एकैछिन पर्खिने, अब टाइमसम्म त बस्नै पऱ्यो नि।
आज बजार अलि खासै राम्रो छैन क्या हो नि?
आज बजारमा त्यति छैन चल,
के चाल पर्यो होला लुगा?
खासै आन्दोलनले होला के भयो, पाडापाडी पनि त्यति छैन भन्छन्,
ए उतापट्टि अलिकति तनाव पनि भएको थियो नि त नि, त्यही कारणले पनि होला है।
तनाव भएकोले गर्दा।
यो कसको? उहाँको? ए अरू कसैको?
बजार कमिटीमा।
ए तपाईँ कमिटीको मान्छे हो। अहिले एउटा काम राम्रो गर्नुभएछ नि थाहा छ, यो पुर्नु भएछ नि के राम्रो भएछ अहिले?
यो पहिले पुरेको नि,
होइन हिजो अस्ति अलि हिलो थियो, अहिले फेरि राम्रो भएछ झन्।
यो तपाईँको एकदम ग्राभेल हालेको क्या हामीले टाङ्गी खोलाको ल्याएर छानेर।
होइन ठिक छ, यति भयो भने चाहिँ हिलो भएन नि त, अस्ति अलिक कच्याक कच्याक थियो,
त्यो चाहिँ हिलो छ है, त्यो एरिया चाहिँ।
त्यो बिस्तारै हुन्छ अब। अब अहिले यति यता भयो,
पानी पर्दा पनि हिँड्न सकिन्छ।
अब क्रमिक रूपमा हुन्छ होइन। ल है त, ल। ए यतापट्टि चाहिँ यसको यहाँ एकदम मोलतोल हुँदैछ कि के हुँदैछ? कति हो यसको? 45-46 चाहिँ आयो। कति भन्नुभएको तपाईँले? 50 आयो भने दिने। कहाँबाट लिएर आउनुभयो हजुरले? मदनपुरबाट। ठ्याक्क 50 आयो भने यसलाई दिइ पठाउने। पाडी हो। ल सिङ घुमेको कुन जात हो यो? गुजराती। ल कसैलाई गुजरातीको ओलन खानु छ भने टक्क लाने। यसमा अलिक कस्तो छ काका यो? यसो तपाईँले निहाल्दाखेरि कस्तो लाग्यो? राम्रै छ? अब यहाँ अलिकति दामले कुरो मिलेन होइन, मिल्छ होला, हेरौँ होइन। ल मिल्छ होला नि। ल यतापट्टि ल सानो चटक्क परेको यो कतिको आयो? कसो तपाईँको हो? ल सेवारो है, सेवारो। बेच्न ल्याउनु भएको कि किन्नु भएको? अहिले किन्नुभयो? कहाँ पुर्याउनु हुने यसलाई?
यो माई नगरपालिका 1।
माई नगरपालिका 1। अनि तिमीलाई त यसले तान्ला नि फेरि। ल पाल्न लान आँट्नुभयो? ए हजुर, म चाहिँ अब यो तपाईँहरूको आइतबारे बजार
देख्छु म कहिलेकाहीँ तपाईँको भिडियो।
हेर्नुहुन्छ?
म पूर्व बजार व्यवस्थापन समितिको अध्यक्ष हो, पूर्व
ए हो। अनि यहाँ सुन्नु न, यो वडा नम्बर 2 हो?
वडा नम्बर 3 हो।
3 चाहिँ हो? ए ल ठिक छ, अघि मैले त्यहाँ एकजना 2 भनिदिनु थाहा भएन।
3 हो नि,
ल अर्जुनधारा नगरपालिका वडा नम्बर 3 को खुदनाबारी आइतबारे बजार, छानी छानी रोजी रोजी सस्तो महँगो जस्तो पनि पाइयो।
वडा नम्बर 3 आइतबारे बजार। रोजी रोजी पाइन्छ सस्तो महँगो। आउनुहोस्, हाम्रो बजार तपाईँहरूलाई सेवा गर्न तयार।
होइन मैले यो किन यसरी भिडियो बनाउँछु भने बजारको यो यहाँको बजार चाहिँ हाम्रो देश विदेशमा हुने मान्छेले देख्नु पर्यो क्या, देख्नु पर्यो कहाँ पाइन्छ भन्दाखेरि यहाँ पाइन्छ भन्ने थाहा हुनु पर्यो होइन, त्यो भएर बनाइदिएको।
हजुर, विज्ञापन होस् न। हाम्रोमा लैना चाहिँ खासै त्यति आउँदैनन्, खसी बाख्रा छैन, लैनो पनि छैन र अरू कुरामा साथ सहयोग राम्रै छ।
हजुर हजुर।
यहाँ जो बिरुवाहरू छन्, शीतल छारी यतातिर टहरा छ, अघिल्लो दिन आउनेहरूका लागि बाँड्नेको व्यवस्था साथीहरू पराल सराल स्टोक गरेर राखेका छौँ।
होइन यो रुखहरू रोप्नु भएको छ राम्रो छ यो अलिकति। होइन यो बजारमा मैले एउटै समस्या देखेँ, के भनौँ, त्यो सार्वजनिक शौचालय चाहिँ अलिक व्यवस्थापन कम भयो
के भन्नु, सार्वजनिक शौचालय यतापट्टि छ, अलि कम्ती छ, अलिक कम।
होइन, त्यहाँ छ तर अलिक कम भयो, व्यवस्थापन कम भयो। त्यो चाहिँ मैले देखेको कुरा। किनभने अब यो यस्तो कसैलाई आरोप प्रत्यारोप भन्ने कुरा होइन, त्यो पनि सुधार गर्दा चाहिँ सुनमा सुगन्ध थपिन्थ्यो कि भन्ने कुरा
शौचालय सँगसँगै पानीको पनि कम्ती व्यवस्था राम्रो थिएन पहिला, अब चाहिँ धेरै सुधार भएर पानीको व्यवस्था पनि अहिले सुधार धेरै भएको
होइन। अब यस्तो एकैचोटि चट्टै त हुँदैन, क्रमिक रूपमा सुधार गर्नुपर्छ।
हुँदैन।
अब दुई हप्ता अगाडि यही ठाउँमा आउँदा यहीँ हिलो थियो, अहिले यति मजाले पुर्नु भएको रहेछ।
अनि भैँसी राँगाहरूलाई खुवाउने अनि पानी खुवाउने डुँडहरू राखिदिएको छ होइन।
ए ऊ परतिर
म चाहिँ अहिले समितिमा छुइनँ, अघिल्लो कार्यकालको हो होइन।
हजुर, ए अहिले बनाउनु भएको छ? ठिक छ ठिक छ, हुन्छ। अहिले म एकछिनमा सर र एकचोटि यो पनि घुमाउँछु, देखाउँछु। ल एकछिनमा बजार छिरेँ है त। हस् ल ल हेर्नु होला के छ आज, के आयो?
आज केही आएको छैन।
ल हातमा लठी छ पक्का, केही त आयो। यो आयो, यो कतिको आयो त?
यो आयो पाडा आयो।
यसले
उहाँको घोटाङ्गारे पाड, उहाँका दाजुभाइले पनि यहाँ सोधे अरे।
बिगारो होइन सपारो। ऊ भाग्दै हुनुहुन्छ। यस्तो हो नि, यसले देखायो। एकछिन ल उहाँलाई मात्रै देखाउँ ल। ल अब अनुहार देखाउँदिनँ नि त, भनिदिनु नि त कतिको आयो। होइन उहाँको पाहाडतिर सबैले हेरेर दाजुभाइहरूले त्यो हुँदाखेरि लाजु होला नि त, तर काम गरेर खान लजाउनु हुँदैन।
काम गरेर खानु के लजाउनु?
तपाईँ कहाँदेखि आउनुभएको?
म सुनसरीदेखि।
राँगा ल्याउनु भयो? कतिवटा ल्याउनु भयो आज?
26वटा।
26वटा। कस्तो छ बजार, ठिकै छ आज? बिक्यो?
अलिअलि
अलिअलि बिक्यो। कति वर्ष भयो कारोबार गरे?
कारोबार गरेको भयो 38 वर्ष।
38 वर्ष भइसक्यो। ल जे होस्, खुद्नाबारी बजारमा आउँदा यो अनुहार हेऱ्यो भने पुरानो व्यापारी फेला पार्ने भयो मान्छेले होइन। ल ठिक छ, मैले त्यो भनिराखेँ ल। हजुर
हामीहरू यत्रो हुँदादेखिकै उहाँले बेच्नुहुन्थ्यो नि।
तपाईँ आज के लिन आउनुभयो लुगा?
भैँसी पाडी पाल्नलाई।
लिनुभयो? खोइ कुन देखाउनु त, कत्रो लिनुभयो?
त्यहाँ टोपी लगाएको बाबाले पक्रिरहेको छ।
ए उहाँ पर। ठिक छ ठिक छ, ल ल ल है त। ल ए यस्तो छ यहाँको बजार है।
पाल्नको लागि पाडी हो।
आज बजार कस्तो रहेछ?
ठिकै हो नि, अब जो सिधा साधो बाझो त्यो त भइहाल्छ नि बजारमा।
बजार हो, बजारमा हजार थरीका मान्छे आउँछन्। जसले जति दबाएर लिन सक्यो त्यसले जानो, जति लिएर बेच्न सक्यो त्यसले जानो, त्योभन्दा अरू केही भएन।
त्यति नै।
ल है त लुङ्गा। ल ए यतापट्टि पनि अब सानो ठुलो सबै खालको राँगाहरू भैँसीहरू होइन, तपाईँलाई चाहियो भने चाहिँ टक्क आउनु होला। ए एकदम चिल्लो न चिल्लो रहेछ यहाँ। ल ए कति यसको भनिदिनु त, कति राख्नुभएको? हजुर कति? 50।
85।
85। यो दुइटा ल्याउनु भएको कि यो एउटा? एउटालाई 85।
पाडालाई 35,000 भनेपछि यो मेरो त अनि त्यसको डबल छ त।
यो त अब त कति कति वर्षको भयो यो?
यो त अब मैले पनि किनेको कति वर्ष भयो,
थाहा छैन। किनेर लगेर अनि ल्याउनु भएको, अलि दिन पालेर,
अलिकति एक वर्ष।
एक वर्ष पालेर ल्याउनु भयो। कतिमा किन्नु भएको थियो तपाईँले?
मैले त त्यसो त मेरो अब रोज पनि त जोडियो भएर त्यहाँ
पर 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 रोज नजोडेर त कहाँ भयो त अनि होइन? कहाँ हो घर हजुरको?
1-1.5 वर्ष हो।
घर कता तपाईँको?
नारी शिविर क्याम्प।
शिविर क्याम्पनेरि। ठिक छ ठिक छ। यो यसो हो नि त, सानो लाने, सानो लगेर अलि दिन पाल्ने, अलि दिन पालेपछि यसो दुई चार पैसा हुन्छ आफूलाई पनि होइन। ठिक छ, गर्नुपर्छ, काम गर्दा लजाउनु हुँदैन। त्यो दुइटै हुन्। ए ल, अनि आज यसो बिक्री होला जस्तो बुझिएन? हेर्दै गरौँ। कति बेला आउनु भएको? बिहानै आउनुभएको? तर बिक्छ होला, हेरौँ एकछिन होइन। हजुर हुन्छ, हस् ल। ल ए यतापट्टि उहाँ ऊ अब यी कतिको आए? यो कतिको? 68को किन्नुभएको?
होइन, किनेको होइन, बेच्नु खोजेको हामीले।
बेच्न खोज्नुभएको? ए यसलाई 68। ल ए हजुरहरू हेर्दै हुनुहुन्छ, कति हाल्नुभयो तपाईँहरूले? अब गर्नुपर्ने।
वर्ष
ए दाम सुन्दै हुनुहुन्छ, अब आफ्नो भन्नुपर्ने ठहर्याएर। ल यी पाडा कि पाडी दुइटै पाडाहरू? ए ल यिनीहरूलाई चाहिँ झ्याप्प लगेर अलि मजाले खानपिन दिएर चाहिँ टन्न बनाएर अनि बेच्दा हुन्छ।
पराएको बेच्नुपर्ने, ठुलो बनाएर
अब यसलाई लगेर मजाले हामीले खानेकुरा दियौँ भने अब 2 वर्षमा कति वर्ष कतिको हुन्छ यो?
1 लाखसम्म हुन्छ।
1 लाख
1 लाखसम्म
1 लाखसम्म हुन्छ है, मजाले बढिदियो भने।
मजाले बढ्थ्यो भने, नभए 70-80 त हुन्छ।
लुगा कहाँदेखि आउनुभयो?
म त सूर्योदय 14बाट हो,
सूर्योदय 14 भनेपछि कता पऱ्यो?
माथि कटुसे।
कटुसे। ए ल ठिक छ, ठिक छ, लुगा मिलाएर लैजानुहोस् है। ल तपाईँ कहाँदेखि आउनुभयो लिएर?
म पनि यही हो, अर्जुनधारा 2।
अर्जुनधारा 2 हो। ए कति वर्षको कारोबार गर्नुभएको?
मैले यो 20 वर्ष भयो
20 वर्ष भइसक्यो भनेपछि एउटा खारिएको व्यापारी। ल ठिक छ, ठिक छ।
यो बजार उद्घाटन गरेको हामीले।
त्यो उद्घाटन गरेको
यो होइन परतिर थियो, उहाँ पर
उता पर यो ठ्याक्कै यहाँ चाहिँ नि, यहाँ चाहिँ कहिलेदेखि लाग्न थालेको यही ठाउँमा चाहिँ?
हजुर। यहाँ चाहिँ लाग्न थालेको यो हेर्नुपर्छ यहाँ अहिले कति वर्षको भयो
कति वर्ष भयो? भनेपछि कति 10-15 वर्ष जति भयो त्यति हजुर।
भयो। पर थियो, यो पल्लो थियो होइन, उहाँ पर ऊ पर थियो, यो भरेको छ नि।
त्यो उता पल्लोपट्टि? हजुर।
पहिला उद्घाटन उहाँ हो बजार, त्यहाँबाट यता यो चाहिँ वडाले किनेर यहाँ सारेको।
ए अहिले यो वडाले किनेको भनेपछि सरकारी सम्पत्ति। ए ल हजुर,
उहाँ पर चाहिँ किरायमा थियो भाडामा, यहाँ सर्यो, त्यहाँबाट पछि चाहिँ यहाँ
यहाँ अहिले चाहिँ अब ढुक्क भयो नि त होइन?
ढुक्क भयो, ढुक्क भयो।
ल हस्।
भयो होला 10-12 वर्ष भइसक्यो, अझ धेरै पनि हुनसक्छ।
ए उहाँको यो राँगा। ल ल है, ल ल। ए यतापट्टि, ए यतापट्टि आज गाईहरू चाहिँ अलिक कम्ती नै छ, गाईबस्तुहरू कम्ती छ हो। गाईहरू चाहिँ कम्ती, यता राँगाहरू चाहिँ टन्न छ। ल है, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँलाई चाहिँ एकदम राँगा भैँसी चाहिँ झ्याप्प चाहियो भने यो एरिया आउनु होला। गाई बाछा चाहियो भने साना ठुला सबै पाइन्छ। यसरी भर्खर चाहिँ नि दुध दुधै गरेको गाई पनि पाइन्छ यहाँ। यो तपाईँ ल्याउनु भएको? कति यसको आज?
एउटै पनि बेचिनँ नि हौ, एउटै पनि बेचिनँ,
हजुर बेचिएन? कति ल्याउनु भएको थियो?
घरबाटै लिएर आएको।
आज घरबाटै हो। कति राख्नुभएको यसको दाम?
40 राखेको थियो।
गएन, अब अर्को हप्तासम्म पाल्नै पर्ने भयो। कुरो मिलेन आज। आज किन बजार अलि शान्त भयो? अरू बेला जस्तो छैन है। ल है त, धन्यवाद। ल यतापट्टि हेरौँ। ओ छैन आज खासै छैन, यो चाहिँ बाछा बाछीहरू छैन, यसै झ्याप्पै चाहिँ यहाँ अहिले लगेर दुध खाने हो भने यो किन्दा भइगयो। यो कतिमा आउने भयो? 20,000मा लाने, अलि स्याहार्ने, झ्याप्प दुध खाने होइन।
हजुर
अनि 20,000मा चाहिँ माउ बाछा भने त म सक परेँ यहाँ नि।
हो त, हेर्नु न बर पनि छ, बर हो
बर हो यो? ए ल,
यतिको के छ नि मालको टुक्रो छ नि मजाले
यसलाई लगेर पाल्दा भइगयो। लाने, हरियो घाँस चट्ट खुवाउने, दुध दुहुन थालिहाल्ने।
अलि पगार्ने, अलि बलियो बनाउने, अनि दुध खाने,
हजुर होइन, लगेर दुध दुहुन थाल्दा त भरेदेखि नै पाइहाल्यो नि।
जति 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 खाँदो
तुरुन्तै चाहिँ एक माना देला, घाँस टन्न खुवाएपछि अलि 3-4 माना देला नि त।
दिन्छ, किन नदिनु।
अनि 20,000मा गाईभन्दा म छक्क परिरहेको छु, माउ बाछा त्यही पनि 20,000मा।
बाउ बाछा छ
ल कहाँबाट ल्याउनु भयो?
यो दानाबारीबाट।
दानाबारीबाट। ल आज कति ल्याउनु भएको थियो?
ए आज त यी एउटै गाई ल्याएको बिकेन, धेर भयो अरे, दुध खाँदैन, खालि जाँडो चाहिँ खान्छु भन्छ नि, दुधको स्वादै थाहा पाउँदैन।
केही पनि बिकेन। गाह्रो भयो, गाह्रो भयो। ल उयो लाने अब।
फेरि उँभै लाने अब।
हस् हस् है त। ल ल यतापट्टि आज छैन, खासै बजार छैन। ल है त। होइन बाजेर दाम मिलाएको कि झगडा गरेर कि सल्लाहले दाम मिलाएको के हो यो?
होइन धेरै भयो नि त दाम।
कति कति यसको कति हो?
तिन जोक भएको छ यहाँ, दिनु पर्नेछ मैले।
आमामा
ए मेरो दाजै
कति हो यसको?
10,000 गोटा भनेको हो त,
10,000 गोटा भनेको
अनि कतिमा बेचिसकेको छैन?
बेचेको छैन, किनेको छैन।
अब बेच्नेवाला
किनेको मात्रै, अब बेच्नु पर्ने।
किनेको होइन हौ, बेच्नेवाला।
अब आज यी किनेर यी बेच्न आँट्यो भने घर लाने, घाँस खुवाउने, बिक्दैन आज,
यहाँ 7500 रुपियाँ दिन्छ नि, 10,000 रुपियाँ गोटाला।
मारिहाल्यो नि त। अनि
अनि त्यो 75मा आउँदैन, जानु।
उहाँलाई हो खेदाएको चाहिँ, तपाईँलाई खेदाउँदैछ नि।
10,000को बासी हो।
यता दिनु
खेदाउँदैछन् यहाँ मलाई।
10,000 दिनु त,
ओहो 10,000मा अब यहाँ कुरो।
10,000 दिनु त,
पैसा ल्याउ, पैसा पैसा पैसा
साक्षी यो छ,
यहाँ
धेरै पैसा।
साक्षी यो छ है, साक्षी यी।
साँच्ची यहाँ छ यी।
10,000 दिनु नदिने।
त्यो पैसा गोजीमा हाल पहिला, हालिहालौँ ल।
अब र्याख र्याख्ती पार्छ नि त हौ काका, गाह्रो पार्नु हो, गाह्रो पार्नु हो। यो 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 टोली त फेरि खतरा काम गर्ने टोली हो कि तपाईँको।
ए बाबा यहाँ हेर्नु न, यहाँ
यो टोली चाहिँ तपाईँको 500को बाख्रादेखि लिएर 1.5 लाखको बाख्रासम्म डुलाउने टोलीहरू हुने फेरि संसारी बजारमा।
हो नि,
आज मात्रै गाडीमा देख्दैछु
60,000मा एउटा खसी किनेको दिएनन्,
एउटा खसी 60।
हिजो
गऱ्यो 56मा दिएर गए,
अब तपाईँ भए भाइरल हुन्थ्यौँ हामी,
अनि
मलाई दिएनन्, अरूलाई दिए।
तपाईँ नभएपछि हामी
हिजो तपाईँहरू कहाँ जानुभयो भने म
कस्तो खालको व्यापार हुन्छ यहाँ?
सिलुकेमा भयौँ, झापाली पनि भयौँ न,
भाइरल गराउनु त म आएको थिएँ हिजो संसार, तपाईँ हुनुहुन्थेन
संसारैमा
होइन थियौँ हामी,
कुरो
आउनु भयो नि।
हो।
गाह्रो छ, मैले देखेको तपाईँहरूको।
समग्रमा बजार कस्तो छ आज?
आजको बजार ठिकै छ।
जे होस् आजको बजार राम्रै छ, राम्रो छ।
छैन, राम्रो छ
यो दाने बाछी पाइएन,
पैसा नकमिए पनि जे भए पनि आजको बजार चलेको होइन, आजको राम्रै हो, ठिकै हो,
बजार त सधैँ राम्रो हो कि? राम्रै हो। ल
होइन, अरूलाई राम्रो भयो, मलाई चाहिँ राम्रो भएन।
व्यापार चलेको
आज घाटा भयो,
बजार खल्लो भयो,
होइन। एकजनालाई खल्लो भयो होला, तर
नाफा भएन।
नाफा पनि भएन, बेच्न पनि पाइएन, किन्न पनि पाइएन,
धेरैजनालाई नाफा भयो होइन। किन्ने
छातीमा हात राखेर हरि सम्झेर भन्नु त आज कति कमाउनु भयो?
हरिहरि केही किन्न पाइएन।
होइन। आज मैले त्यही
पटक्कै।
वस्तुभाउ किन्दाखेरि नि आजभोलि लम्की रोग लागेको छ, यसले डेन्जर बनाएको छ, अनि मान्छेले
ए
त्यसले गर्दाखेरि किन्न सकिनँ,
किन्न सक्दैनन् के, अनि यही भएर समस्या
ए ए डराए,
आँट आउँदैन।
आइरहेको छ अहिले यहाँ।
तपाईँहरू पनि डराउनु भयो।
यो पशु सम्बन्धीको यसो उसो केही थियो भने हामीलाई यसो सरसल्लाह दिए मात्रै पनि यिनीहरूले खाने कुराहरू के, बार्ने कुराहरू के भन्नेदेखि एकदम राम्रो हुन्थ्यो।
भोलि होइन, भोलि यस्तो नि त बिके फर्काइदिउँ त्यता, बिकेन हजुर भन न, यसो
अब अलिकति दिमागतिर पनि जाउँ, बाजेर मात्रै पनि हुँदैन।
तपाईँले त्यसो भने के गर्नु भने, मेरो च्यानलमा गएर तलतिर खोज्नु, यो विषयमा काहीँ काहीँ भिडियो पक्कै छ, पक्कै छ, खोज्नु ल।
म खोजिरहन्छु, हेरिरहन्छु तपाईँलाई होइन।
च्यानल चाहिँ के छ?
वस्तु यो पशु सम्बन्धीमा नि साह्रै
त्यो च्यानल त यसलाई खोज्नुपर्छ हौ।
10 लाखले हेरिसके अहिलेसम्म।
के अरे चन्द्र
म त्यो खोइ कहाँ फलाना ठाउँ त गएँ कि ढोका चाहिँ देखिनँ भने यस्तो भइगयो, अन्तिममा ढोका खोजेर मजा भएन त्यो।
माछामा सिमलको ढोका देखिन्छ त,
हामीले रेलाले मलाई मेरो हालेर अनि मलाई मेरो हालेर तपाईँले अनि मलाई उ गरेको।
सिमलको ढोका देखिन्छ त।
एक तले बिल्डिङ बनाएर बसेको छ। यो सुकुम्बासी होइन, थाहाबासी हो।
घर चाहिँ फेरि ठुलो घर बनाएर बसेको छ,
यस्तालाई चाहिँ यो छानबिन गर्दाखेरि यिनीहरूलाई चाहिँ लगेर सिधै जेलमा लगेर जगाउनु पर्ने अवस्थाको मान्छे हो।
पैसा खोलाएको छ।
यिनीहरूलाई चाहिँ सर्पले खान्छ कि पनि डर छ हौ, तिन तला घर छ कि
जसको चाहिँ 10-15 कट्ठा माटो छ,
आज मेरो मेना जम्मा जम्मी 21,000 जति भयो
सर्पले खान्छ कि पनि डर छ।
अनि यसलाई सुकुम्बासी भन्छ, गरिब दुखीलाई भन्छ,
यसलाई
होइन हो,
केही नहुनेलाई भन्छ सुकुम्बासी।
के भन्छ?
21,000 चाहिँ भयो आज।
हो 2100, 21,000 नाफा
21,000 हौ नाफा त्यति आजको हटियामा त्यति
आजको
कसले कमाएको? 21
मैले कमाएको 21, होइन मैले चाहिँ कमाएको 21,000
यिनीहरूले कमाएको अरे, मैले त छैन आज,
आज
मैले चाहिँ एक ट्रक कमाएँ।
हामीहरूको त एक सुको छैन,
आज लु छातीमा हात राखेर हरि भनेर भनौँ त।
आज चाहिँ कमाएँ मैले, नचाहिँदा
हरि हरि एक रुपियाँ छैन आजको कमाइ, बजार यस्तो छ।
हरि हरि मैले हरि हरि 21,000 आयो।
यो घुरको अहिले नि यस्तो आएको छ,
दिनमा 21,000 अनि महिनामा कति हुँदो? होइन महिनामा 1.5-2 लाख त आउँछ, त्यस्तै हो।
ए आउँछ।
ल
तर यस्तो सुकुम्बासीलाई चाहिँ यो गाउँ निकाला पार्नुपर्छ।
कोरिया जानु पर्दैन दाजु, यहाँ कोरिया नपढाउनु है, व्यापार गर्न सिकाउनु।
होइन व्यापार भइसकेपछि दुई चार पैसा त हुन्छ त नि।
यो खुनाबारी बजार आउँदा चाहिँ तपाईँले ठ्याक्कै यो पसलमा आउनुभयो भने चिया खाएर चाहिँ तपाईँले चट्ट खाना पाउनुहुन्छ, एकदम सस्तो मिठो है। अब यही पसल हो ठ्याक्कै तपाईँले जहाँ चाहिँ राँगा बजार छ, पशु बजार छ, ठ्याक्कै त्यसको छेउमा तपाईँ आउनु भने चट्ट यहाँ चाहिँ एकदम ताजा ताजा खाना पाइन्छ, एकदम सस्तो मिठोमा। ल ल यो चाहिँ तपाईँको एकदमै ठ्याक्कै अब यसलाई गर्मी भयो, डुँड बनाइरहेको छ यहाँ है। तर अलिकति चाहिँ यो थोरै चाहिँ अझै व्यवस्थापन नपुगे हो कि भन्ने खालको कुराहरू, यो एकदम हिलो छ होइन, यसमा पनि पक्कै पनि बन्ला आशा गरौँ। र अर्को कुरा म तपाईँलाई आज अर्को एउटा कुरा पनि देखाउन मलाई मन लागिरहेको छ कि यहाँ जस्तो यहाँ ए के भयो त्यसलाई, ल यतापट्टि चाहिँ सानो ठुलो सबै होइन। अनि अर्को यता कस्तो छ भने यहाँतिर तपाईँलाई चाहिने हात हतियार सामग्रीहरू चाहिँ यहाँ पाउनुहुन्छ तपाईँले है। ए हात हतियार कपडाहरू होइन, अब ठ्याक्क तपाईँले पाउनुहुन्छ यो एरियामा। ऊ त्यो पर चाहिँ आयुर्वेदिक औषधिहरू पनि पाउनुहुन्छ है। यतापट्टि खाजा खाने पसलहरू चाहिँ यो साइडमा छन्, अहिले म तपाईँहरूलाई त्यो पनि देखाउने छु होइन। यतापट्टि म थोरै यसो देखाएँ। अब यहाँ त्यो चाहिँ दिदी बाँध्दै हुनुहुन्छ, गर्मी छ। ल यतापट्टि ए अब तपाईँलाई चाहिने खाद्यान्न सामग्रीहरू अथवा यो मिठाईहरू चाहियो भने यतापट्टि होइन, त्यहाँ यतापट्टि यो मिठाईहरू, मिठाई पसल यहाँ। अरू खत्र्याङ मत्र्याङ सामान चाहियो भने यता। अब यो खाद्यान्न किराना चाहियो भने तपाईँलाई यहाँ आउँदा हुन्छ यो एरियामा। ल भाइ के के ल्याइयो? भाइको पसल हो यो? यो दुइटै
यो दुइटै एउटै हो।
कति वर्ष भयो व्यापार गर्नुभएको?
हामीले भयो वर्ष भयो।
वर्ष भयो। यो मसलाहरू, दालमोट, भुजिया, चिउरा, खतरा खुतुक सबै किचनमा चाहिने आइटमहरू
सबै।
8-9 वर्ष भयो पसल गरे भन्नुभयो। तपाईँ कति वर्षको हुनुभयो?
म 20। म चाहिँ भर्खर बसेको, प्यारेन्ट्सले गर्नुहुन्थ्यो।
20 वर्षको हुनु। ए प्यारेन्ट्सले गर्नुहुन्थ्यो। ए
म चाहिँ भर्खर भर्खर हेल्प गर्न थालेँ।
उहाँहरूलाई अब पालो दिँदै हुनुहुन्छ। पढाइ छोड्नुभयो अनि
+2 कम्प्लिट।
+2 कम्प्लिट गरेर घर कता बहिनीको?
घर यतै चोकतिरै हो।
चोकतिरै हो। ल होइन, काम गरेर खानुपर्छ, एकदम खुसी लाग्यो है। तपाईँलाई अलिकति मैले पहिले भने जस्तो लाग्यो होला, त्यो नसोच्नु होला, त्यो अनुहार किन छोप्नु भयो भनेर भने जस्तो लाग्यो होला, त्यो नसोच्नु होला होइन।
हजुर? ए होइन, हल्का क्यामेरा साई हुन्छ नि त।
ए ठिक छ, ठिक छ बहिनी। अनि के छ अहिले व्यापार चित्त बुझ्दैछ?
ठिकै।
ठिकै छ।
यतिकै बस्नुभन्दा
होइन यो जस्तो खुद्नाबारी बजारमा नि तपाईँ कहाँ कहाँ लानुहुन्छ? जस्तो आज खुद्नाबारी हुनुहुन्छ,
होइन। धेरै ठाउँ छ कि, तर पहिले उता सुकाबारी लाने गर्थ्यौँ, तर अहिले छोडेको छ यहीँ मात्र।
उँभो चाहिँ लानु छोड्नुभयो, यतै छ अहिले चाहिँ। ए ल, प्यारेन्ट्सलाई सघाउनु भयो, एकदम खुसी लाग्यो।
हस्।
नाम भनिदिनुहोस्।
मेरो बिन्ता सेलिङ।
ए ठिक छ, ल एकदम खुसी लाग्यो है बहिनी। यसरी नै काम गर्नुपर्छ है, सबैले काम गर्यो भने त तपाईँको समस्या पनि भएन नि। एउटा कुरा सोध्न मन लाग्यो कि तपाईँको साथीहरू विदेश जानुभएको छ नि होइन, उहाँहरूको विदेशको अनुभव र तपाईँलाई यहाँ स्वदेशको अनुभव कम्पेयर गर्दा कस्तो लाग्यो?
कम्पेयर गर्दा अब यता भनेको जस्ट फ्यामिलीको लागि हुन्छ, तर उता भनेको अब सेभिङहरू हुन्छ।
तर खुसी कहाँ छ?
खुसी आफ्नै देशमा छ, आफ्नै ठाउँमा छ।
अब हामीले सुख भन्दा नि खुसीको लागि दौडिनुपर्छ होइन, खुसी स्वदेशमै छ है।
हजुर।
ल राम्रो सन्देश दिनुभएको छ, एकदम खुसी लाग्यो है। तपाईँको व्यवसाय एकदम फलोस् फुलोस् है, मेरो तर्फबाट धेरै शुभकामना।
हुन्छ, हस्, धन्यवाद।
ल ल यतापट्टि हेर्नु होला, यो चाहिँ सबै लाइन प्राय जस्तो मसलाहरू, खाद्यान्नहरू, अनि उतापट्टि कस्मेटिक्स होइन, ऊ त्यो कपडाहरू सबै यो लाइनमा चाहिँ त्यस्तो सामानहरू पाउँछ। अनि यतापट्टि पनि म तपाईँलाई थोरै देखाइदिउँ। यहाँ चाहिँ एकदम युवाहरूले पनि काम गरिरहनु भएको छ, युवाहरूले पसलमा एकदम खट्नु भएको छ होइन। ए सानो भाइहरू उता सबैजना यस्तो एकदम राम्रो छ यहाँको व्यवसाय चाहिँ, तपाईँले हेर्न सक्नुहुन्छ। ए यतापट्टि अब यो लाइन चाहिँ सबै मसला खाद्यान्न, यो लाइन चाहिँ मसला अरू के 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 खाद्यान्नहरू किचन आइटमको हो दाजु। ए कस्तो छ व्यापार आजको? आज त सुरु त होला। हुन्छ, आशा गरौँ। कहाँदेखि आउनुहुन्छ तपाईँ? यही हो, खुन्दाबारी नै हो। ल हेर्नु ल, यतापट्टि यो बहिनीहरू चट्ट हुनुहुन्छ। ल ल बिस्कुटहरू ल्याउनु भयो तपाईँ हो? भरियो पसले चाहिँ तपाईँ होइन? तपाईँ किन्नु बस्नु, पसले उहाँ हो। बहिनी नमस्ते, के छ, कस्तो छ आजको व्यापार? ठिकै छ। ए यहाँ ए यो खतरा खतरा सबै थोक राख्नु भएको छ है।
तर मलाई भरे भाडामा
अनि कहिलेदेखि सुरु गर्दै हुनुहुन्छ? कति वर्ष भयो? धेरै भयो।
यो बजार सुरुदेखि नै हो,
ए बजार सुरुबाटै हो। ल होइन, मैले अलिकति फोकस किन गरेको भने नि, अब अहिलेको युवा युवतीहरू त खासै हाम्रो देशमा देख्न पनि नपाइने जस्तो अवस्था भइसक्यो नि त।
सिभिल क्याम्प हुँदाखेरिदेखि। हजुर हजुर हजुर
तपाईँहरू मजाले खट्नु भएको रहेछ।
हजुर हजुर
अनि स्पेसली हाम्रो छोरी चेलीहरू यसरी बजारमा बसेर चाहिँ कम भेटिन्छ क्या।
हजुर हजुर
जस्तो अब उहाँहरूलाई देखेँ अनि ऊ पर एउटा सानो बहिनी हुँदो रहेछ, उहाँलाई देखेँ होइन।
हजुर।
के छ बजारको अवस्था, कस्तो छ आइतबारे बजारको अहिले?
बजारको अवस्था पहिलाको भन्दा अलिक त्यति छैन चलपल।
तपाईँहरूको घर यतै
ए खुन्दारी त्यहीँनिर हो नि।
यहीँनिर हो?
हजुर, बासिन्दा, हामी बासिन्दा नै यही हो।
कहाँ कहाँ लानुहुन्छ, कुन कुन बजार लानुहुन्छ?
हामी त यही आइतबारे र दानाबारी बजार।
ए दुई ठाउँ लानुहुन्छ।
हजुर, दुई ठाउँ। उहाँ पनि दोकानै छ, यहाँ पनि मात्रै हो, यसो निकाल्ने मात्रै हो।
ए ल, ए ठिक छ ठिक छ, हस् है, धन्यवाद। ल ल तपाईँले यसरी चट्ट अब यतापट्टि कपडा लाइन है, ऊ त्यो परतिर चाहिँ कपडा लाइन, त्यता जानुभयो भने चट्ट कपडा भेट्नुहुन्छ। यहाँतिर ऊ परतिर तरकारी होइन, यतापट्टि यो मसलाहरू, यो यसरी तपाईँले चाहिँ यो बजारमा सर आउँदाखेरि यसरी ठ्याक्क चाहिँ पाउनुहुन्छ होइन। सामानहरू, कपडाहरू, सबै फलफुल तरकारी तपाईँलाई जे जे चाहिन्छ यो ठाउँमा चाहिँ सर पाइन्छ। यतातिर कुचो सुचो होइन, यहाँ केराका घडीहरू यो सबै थोक। ए कागती यसरी पाउनुहुन्छ तपाईँले। कहाँको कागती आयो भाइ?
बिर्ता बजारको। ल, कसरी पोकायो? 100 रुपियाँ पोका। यो एउटा कुरो मान्छे कन्फ्युजन हुन्छ क्या, झोक्किन्छ क्या। यो पोकामा कति छ? 12वटा। 12वटाको 100 रुपियाँ। ठिक छ, किनभने 100 रुपियाँ पोका भन्यो भने चाहिँ कतिवटा दाना हुन्छ थाहा हुँदैन नि त है। कस्तो छ व्यापार? ठिकै छ? चित्त बुझ्दैछ? ल ल भाइ है। ल उतातिर छोटो तरकारी बजारहरू यहाँ। ए ल हेर्नुहोस्, तरकारी बजार हाम्रो बुढी आमा तरकारी बेचेको बेचै हुनुहुन्छ आमाले। आमा तरकारी जोख्न धमाधम, नमस्ते। आज कस्तो छ बजार? ठिकै छ, बिक्दैछ? आमा हजुर कति वर्षको हुनुभयो? 70। 70 वर्षको उमेरमा यो प्रकारको जोस। ठिक छ, ठिक छ, गर्नुपर्छ। आमा यो के हो? होइन यो कुसुम।
कुसुम हो, बनकुसुम।
ए बनकुसुम। कसरी बिक्छ आमा बनकुसुम? 100 रुपियाँ। ए भरेसम्म बिक्छ यो? कहाँ पाइन्छ यो? कहाँबाट ल्याउनु भएको? पहाडबाट आउँछ। ए ल, एकदम अर्ग्यानिक त यही त होला अहिले, अर्ग्यानिक त यही होला। घर यतै आमा? खुन्दाबारीमै हो। ल व्यापार गर्नुभएछ, खुसी लाग्यो। अब होइन काम त गर्नु पऱ्यो नि होइन। आमाको नाम पनि भनिदिनु न आमा।
नरमाया कार्की।
नरमाया कार्की, अर्जुनधारा नगरपालिका, वडा नम्बर 3 2 खुद्नाबारी। ल हस् आमा, यो अर्ग्यानिक तामा पनि रहेछ है। ल यो बजारको दिन चाहिँ यहाँ हुनुहुन्छ हजुर, अरू बेला पनि पसल राख्नुहुन्छ? अरू बेला चाहिँ राख्नुहुन्न? अनि यो सामान बिकिसक्छ भरेसम्म? ए ल हुन्छ आमा है। ल एकदम आमाको चाहिँ भरे स्वाट्टै सामान सबै बिकोस्, मेरो तर्फबाट पनि आमालाई धेरै शुभकामना। ल यो डल्ले कति आमा? डल्ले कति? कहाँ हो तपाईँको? ल तपाईँको त्यहाँ पसल छ?
अमेरिकाबाट भन्दैछन् तपाईँलाई चाहिँ देखेन भने मलाई अलि यहाँ
अहिले त्यो अनि मैले चिन्नु परेन त अहिले तपाईँलाई अनि। ल ल ल ल ल अरूको चाहिँ सबै देखाइरहेको छु फेरि मैले नि, म आज आउँछु। देख्नुभयो मैले पक्षपात गरेँ जस्तो भएछ नि, गुनासै गर्नुभयो नि यहाँ आएर। आज देखाउँछु ल, त्यहाँ खिचेर। गुनासै गर्नुभयो नि त अब नि। कस्तो छ बजार आजको?
बजार ठिकै छ सर, एकदम ठिक छ।
सुरुवात छ है।
अब भर्खर सुरु हुँदैछ।
ओ खोर्सानी जोख्न थालिसक्नुभयो?
बेलुका चाहिँ डह्रो लाग्छ। यो बजारमा अहिले चाहिँ यस्तै छ।
खास बजार कति बजीदेखि लाग्छ? अलि भिडभाड भएर चाहिँ
भिडभाड चाहिँ यहाँ 12-1 बजीदेखि सुरु हुन्छ।
अनि चाहिँ सुरु हुन्छ।
हजुर,
ए यतापट्टि पनि भरिन्छ होला नि यो पनि भरे।
यता टन्नै भरिन्छ नि, अहिले चाहिँ आएको छैन यहाँ, अलिक ढिलो ढिलै आउँछन् यहाँ चाहिँ।
आहा, यो भुइँकटर कहाँको?
यो यता पाहाडबाटै आउँछ, हाम्रो गाउँ लाप्चेटार भन्छ, यता इलामबाट।
लाप्चेटारतिरबाट?
हजुर, इलामको साइड।
मलाई लाप्चेटार थाहा छ नि, म गएको छु नि। तपाईँहरूको टार हुँदै हुँदै म माथि निस्केको छु, उता शान्तिपुर कता कता घुम्दै घुम्दै तिन घर। त्यो होइन सबै घुमेको छु म त्यो एरिया।
र अर्को कुरा पनि छ,
भन्नुहोस् त।
यो बजारमा नि एउटा सानो बजार चाहिँ बेहाटको दिन पनि ल्याउनु पर्ने छ। समस्या यहाँ छैन, लागेको छैन।
कहाँ लाग्छ त्यो चाहिँ? लागेको छैन अहिले?
प्रत्येक दिन यो शिवलालजी बोलेको मैले हो, यो हटिया बजारमा पनि म पनि सानो व्यापारी नै हो।
के अहिले तपाईँको के पसल छ?
मेरो पसल उहाँलाई सोध्नु
ए ठिक छ। ए जस तपाईँको इच्छा चाहिँ अरू बेला पनि सानो बजार लाग्यो भने सहज हुन्थ्यो भन्ने कुरा।
चाहियो।
अनि जस्तो नि
प्रत्येक दिनको लागि एउटा बजार खुद्नाबारीमा चाहियो।
चाहियो तरकारी बजार, अब सबैले किनेर खान पाउने ठाउँ होइन।
गाउँको मान्छेहरू किसानहरू सामान जुन ल्याउँछन् नि त्यो डाइरेक्ट बिर्तामोड जानुपर्छ। अनि बिर्तामोडमा दलमल हुन्छ, किसानले मर्छन्।
ए
यो किसानलाई बचाउनुको योजनाको लागि मलाई एउटा बजार यहाँ खोद्नाबारीमा चाहियो।
ल तपाईँको माग म जस्ताको तस्तै यहाँ राखिदिन्छु ल है त। हस् धन्यवाद।
यो शिवलालजी हो, शिव माछा पसलको, मेरो माछा पसल पनि छ।
ओके।
शिव माछा पसल छ उहाँ पनि चोकमा जानु। यो मेरो।
ल अब ऊ पर चाहिँ तपाईँको ए यहाँ हाम्रो फलफुल लाइन, यहाँ चट्ट चाहिँ नि फुलहरू, ल यसरी फुलहरू पनि तपाईँले टक्क पाउनुहुन्छ। ए हाम्रा व्यापारी साथीहरू यता छन्। भाइ के छ, ठिक छ? अनि कस्तो छ व्यापार?
व्यापार अहिले देशको अवस्था नाजुक छ, गाह्रै छ।
व्यापार पनि त्यस्तै त्यस्तै छ।
हजुर
स्याउ के अरे यो नस्पति ल्याउँदा राम्रो लाउने,
1 किलो ल बेच्ने बेच्ने किन्छेस्?
ल ल के हो,
अलिक गाह्रो होला नि।
अलराउन्डर व्यापारी हो क्या हो फेरि? कतिको कतिको त्यो चाहिँ
2500 भारू
25 जम्मा?
राम्रो लाग्यो है।
हाउ के भन्छ हौ भाइले?
स्टिकर टालेर ल्याएको
ए त्यति साह्रो चाहिँ अलि होइन होला हौ। ल यो बजारमा मैले एउटा कुरा थाहा छ,
भन्नु न।
खुसी भएर व्यापार गर्ने मध्ये भाइ पनि पर्छ नि फेरि।
ए जहिले खुसी हुन्छ।
33वटा दाँत रहेछ हौ, एउटा ज्यादै रहेछ नि।
एउटा स्टिलको लागेको छ नि त।
अँ त्यही भएर 33वटा। ल ल मेरो भाइ है, ल ल ओके ल।
ल दाजु ल, घाममा धेर नहिँड्नु नि, कालो।
होइन अब म कालो भइसकेको छु, अब भयो पिर छैन। ल ए अँ ल यतापट्टि हो।
डल्लो पर्छ।
तपाईँले चाहिँ खतरा खुत्रुक सामानहरू मजाले भेट्नुहुन्छ यो ठाउँमा। गर्मी भयो। पसल फिजाउँदै हुनुहुन्छ बल्ल? आज अलि ढिलो आउनुभयो कि हो कि सधैँको समय हो?
आउनु चाहिँ छिटो आएको, गाडी चाहिँ ढिलो आयो।
गाडीले पो ढिलो गरिदियो। कहाँबाट आउनुहुन्छ? बिर्तामोडबाट? ए ए ए ल खतरा खुत्रुक सब्जीहरू रोप्नुहुन्छ। ए नमस्कार नमस्कार। ऊ परतिर चाहिँ तपाईँको सार्वजनिक शौचालय है। यतापट्टि खाजा पसलहरू, यहाँको एकदम लोकल खाजा चाहिँ यहाँ पाउँछ, लोकल पाराले एकदम गाउँले पाराले चट्टै खाजा पसलहरू यहाँ। तपाईँ यो ठाउँमा आउनुभयो भने तपाईँले मजाले खाजा खान पाउनुहुन्छ। अब म तपाईँलाई अर्को एउटा लाइन देखाउँछु ल, ऊ परतिर। ल यहाँतिर चाहिँ यसरी हतियारहरू पाउनुहुन्छ, यो कपडाहरू होइन खतरा खुत्रुक। ए यहाँ लोकल पाराले बिक्री वितरण हुँदैछ। उहाँ हो हाम्रो औषधि पसल। यतातिर चट्ट खाजा पसलहरू। यो लाइनमा म एकछिनमा छिर्छु। ल ए यहाँ तपाईँलाई मर्चाहरू चाहियो भने खतराको यहाँ ल टक्क मर्चाहरू, उतापट्टि आयुर्वेदिक औषधि। को तपाईँ हो? नमस्ते नमस्ते।
नमस्ते।
लु बस्नु, बसेरै बोल्दा मात्रै तपाईँको सामान देखिने भयो, नत्र नदेखिने भयो, अनुहार मात्रै देखिने भयो कि। बस्नु न त्यहाँ ठ्याक्कै बस्नु।
सेवारो सेवारो।
सेवारो सेवारो। कहाँदेखि आउनु भएको? तपाईँको घर चाहिँ कता?
हामी यहीँ हो बिर्तामोड।
बिर्तामोडै हो? ए यो खतरा खुत्रुक लिएर आउनुभयो।
यसो जडीबुटी यता मर्चा स्पेसल
अनि होइन नि, यहाँ दुईवटा कुरा एकै ठाउँ भयो नि त। एकदम चाहिँ नि लुतेलाई बिस्तारो तगडा बनाउने जिनिस यता, कमजोरलाई वात्तै तगडा बनाउने चिज त्यता, दुइटै राख्नुभयो?
अहिले खाए अहिले लाग्ने यता।
होइन यो त वात्तै लागिहाल्छ खाने बित्तिकै। कस्तो छ व्यापार?
व्यापार हल्का फुल्का हो,
हल्का फुल्का छ, ठिक ठिकै?
यसो जिन्दगी गुजारा।
सबै
ए ए ल ठिक छ।
हो भोजपुरे कामको दोकान
अनि कति भयो यसरी कारोबार गर्नुभएको?
उहाँ भनेको नजिक पर्छ,
यो त धेरै भयो, अब पुर्खौली पेसा हो,
धेरै भइसक्यो? हजुर।
त्यहाँ राम्रो हुन्छ।
गरिँदैछ।
यहाँ चाहिँ अब टाढा पर्छ, ल्याउँदा ल्याउँदा छिटै भइहाल्छ है।
ए ल है ल। ओ यतापट्टि म नाङ्लो डोको देखाउनु पऱ्यो।
आफैले बनाएको यो लिएर।
ल ए ए आफै बनाएको आफै ल्याएर बेच्ने हो तपाईँ?
हजुर बेच्छु त।
सेवारो है लुगा?
हजुर सेवारो के गर्नु अब, बिजनेस यही हो, हामीहरूको खेती किसानी यही हो।
सेवारो। कहाँदेखि आउनुभयो लुगा? गर्नै पर्यो।
हजुर जगिर छैन।
कहाँदेखि आउनुभएको लुगा?
पहाड त भोजपुर हो, बसोबास यही संसारे, अर्जुनधारा नगरपालिका वडा नम्बर 9।
9।
हजुर मगर चोक भन्छ बसोबास। हजुर के गर्नु, यही हो।
अनि खतरा खुत्रुक नाङ्लो ए
झाडु कुचो नाङ्लो चाल्नुहरू डोको मुढा
सबै थोक। ऊ त्यो चिज उचालेर देखाइदिनु न, ढाकी।
खोगीहरू यो ढाकी। हजुर यो यस्तो छ ढाकीहरू, यो सानो खालको हो, यो चाहिँ ठुलो खालको हो।
यो यस्तो। हजुर ऊ त्यो रङ्गी चङ्गी पनि निकाल्नु न यता,
यिनीहरू चाहिँ यो चाहिँ पूजा गर्दाखेरि बोक्ने सामान, पूजा गर्नु जाँदाखेरि
अलि राम्रो चडक्क परेको। कति यसलाई लुगा?
यसलाई 500 मात्रै एउटाको।
500।
हजुर के गर्नु त अब हामीहरूको
ल
उता महलाई पनि
व्यापार हो यो।
गर्नै पर्यो।
देखाइदिनुहोस् न,
मलाई पनि
मलाई त अर्ग्यानिक हो यो,
महलाई पनि खिचेर लानुहोस्।
ए मलाई आहा ल गोरु जोत्दाखेरि चट्टै चाहियो।
हेर्नुहोस्
ऊ त्यो डालीहरू सामान
डोको
हजुर छ यो सासानो सासानो डोकोहरू यस्तो छ
बोक्ने डोको,
ब्रसहरू राख्नलाई होइन।
रङ्गी चङ्गी।
ऊ यताको थुन्से।
के
काका कहाँदेखि आउनुभयो? सेवारो सेवारो।
म खुट्टाबारीबाट आएको।
यो लिन आँट्नुभयो?
अब लिने होइन, यहाँ सोधेको साथीभाइहरूको
कुरो मिल्यो भने त लाने पनि होला नि।
कुरा मिल्यो भने लाने पनि हो, नभए हेर्ने हो।
त उहाँले कति माग्नुभयो, तपाईँ कति भन्दै हुनुहुन्छ?
अब यो माग्ने र दिने यहाँ भेटघाट बोलचालै भएको छैन नि त, हेर्दैछु।
मैले चाहिँ 400 भनेको, उहाँले चाहिँ 250 दिन्छु भन्नुभएको छ।
ए हो,
अब 250मा दिने होला नि, अब के गर्नु, दिने 250मा दिने।
दिने? अब यसो उमेरको ख्याल गरेर पनि।
हो त्यही त, 450 दिन्छु भन्नुभएको छ उहाँले।
ल ल
अब दिने मान्छेले किन त्यत्रो लिइदिनु भनेर नि मैले चाहिँ 250मा छोडिदिएँ।
250मै लानुहोस् भनेर छोडिदिने।
हो
ल है, ल लागेँ, ल ल हस्, ल हस्, त्यो भएर ल ल
ल ल हुन्छ हुन्छ।
धन्यवाद तपाईँले त्यो अधिकार दिनुभयो।
हस्, ल ल हस् हस् हस्। ल यतापट्टि चाहिँ खाजा पसलहरू है। म स्वाट्ट यहाँबाट यता छिर्नु पऱ्यो। अब यहाँ खाजा पसल चाहिँ चट्ट देखाउँ जस्तो लाग्यो यतातिर। यो खाजा पसलहरू चाहिँ लाइन, खाजाको लाइन यहाँ यतापट्टि हेर्नुहोस् ल। तपाईँलाई खाजा चाहियो भने टक्क यहाँ मैले खिच्न मिल्छ? ए नमस्ते नमस्ते। ल के के छ तपाईँको, के के पाउँछ, के के पाइन्छ यहाँ तपाईँको खानेकुराहरू?
नमस्ते। हजुर, यहाँ थुक्पा चाउमिन मिठो मिठो पाउँछ, मासुहरू भुटन सबै थोक पाउँछ, चिसोको आइटमहरू पनि पाउँछ। यहाँ आउनुहोस् है, मिठो मिठो खाना पाइन्छ।
कति भयो कारोबार गर्नुभएको
थुप्रो वर्ष भयो, मेरो त 18 वर्ष भयो।
यहीँ?
हजुर, यहीँ 18 वर्ष भयो।
तपाईँ बजारको दिन मात्रै यहीँ हुनुहुन्छ कि अरू बेला पनि राख्नुहुन्छ यहाँ?
बजारको दिन यहाँ बजार, अरू अरू बेला चाहिँ तल छ, बजारदेखि पुच्छर सुमित्रा खाजा घर छ।
सुमित्रा खाजा घर बजारमा नि म देखाइदिन्छु ल, बाहिरबाट लोकेसन पनि देखाउँछु नि, हेर्न आउँछु ल अझै।
हजुर।
ल ठ्याक्कै तपाईँले यहाँ आउँदा चाहिँ यो तलतिर देख्नुभयो नि, त्यो चाहिँ राँगा भैँसी पाडापाडी पाउने पशु बजार है। त्यहाँदेखि यता तपाईँ छिर्दाखेरि चाहिँ सर यहाँ छिर्दाखेरि यो गाडीहरू छ नि, यो लाइनबाट फुत्ता आउनुभयो भने चाहिँ खाजा कहाँ खाने भन्ने दुविधा छ भने सर र तपाईँ यता आउनुपर्ने हुन्छ। यहाँ आउँदाखेरि चाहिँ ए एकदम यहाँ यो सुमित्रा खाजा घर अरू बेला चाहिँ तल राख्नु हुँदो रहेछ, आज यहाँ छ। तपाईँको नाम पनि सुमित्रा हो?
हजुर, सुमित्रा।
आफ्नै नामबाट राख्नुभयो।
आफ्नै नाममा।
अनि कसरी छ त यो खाजाहरू, यो अन्डाहरू कसरी बेच्नुहुन्छ? थुक्पा चाउमिन कति कति छ? प्लेटको कति, हाफ प्लेटको कति?
थुक्पा प्लेटको भेजमा 80 रुपियाँ, अनि मासुको फुल प्लेटमा 150 रुपियाँ, अनि अन्डा 30 रुपियाँ गोटा, अनि खाना मासुसँग 200 रुपियाँ, भेज 150।
हजुर हजुर हजुर। खाना देखाउनुहोस्, क्वालिटी देखाउनुहोस् खानाको,
खाना भर्खर पाक्दैछ,
मासुको क्वालिटी देखाउनुहोस् त, यहाँ खिचेर देखाउनु पऱ्यो नि त हाम्रो साथीभाइलाई। यस्तो यस्तो पाउँदा।
मासुको क्वालिटी यहाँ छ,
यो के को पाक्यो?
त्यो पोर्कको हो।
यो पोर्क पाक्यो,
हजुर, यहाँ चाउमिन सिद्धिसकिसक्यो यहाँनिर।
सिद्धिसक्यो है, ठिक छ।
हजुर, थुक्पा पनि सिद्धिसक्न लागिसक्यो।
हजुर, अन्डाहरू पनि बिक्दैछ।
बिक्दैछ।
यो पोर्क भयो होइन, यसमा यी सबै ढक्कन खोलेर देखाइदिनुहोस्।
हजुर, यो बफ।
यो बफ यतापट्टि
हजुर, यो पोर्कै हो।
पोर्क नै छ,
हजुर, यो थुक्पाको सुप।
यो चाहिँ थुक्पाको सुप।
यो सिद्धिसकेको हो।
अनि यसरी व्यापार गर्दा नि तपाईँले कति तिर्नुपर्ने हुन्छ ट्याक्स चाहिँ?
हजुर, ट्याक्स हाम्रो हप्ताको 60 रुपियाँ अनि वर्षको 2500 हो।
अब यो तपाईँहरू यसरी बजारमा बस्नुहुन्छ है, यहाँको मुख्य समस्या त के लाग्छ, के जस्तो होला?
यहाँ मुख्य समस्या, यहाँ त हरेक कुराको छ नि मुख्य समस्या त।
भनिदिनुहोस् त।
अब यहाँ देखाइदिनुहोस्, यो पुरुवा लाउनु 2 वर्ष भयो हामीले।
यो अगाडिपट्टि होइन, त्यो अघि मैले निकालेको छु।
त्यहाँनिर यो पुरुवा हाल्नेमा धेरै समस्या, बार बार हामीले वाडामा पनि भन्यौँ, बजार समितिलाई पनि भन्यौँ, सुन्नु भएन। अनि अस्ति यो अगाडि अगाडि चाहिँ हामीले यो 3 घर मिलेर आफै हाल्यौँ।
यो अगाडिपट्टि चाहिँ हजुर।
हजुर, अनि त्यो होलीमा चाहिँ अब हामीले पनि हाम्रो पैसा यो नाथे अलिअलि बेचेकोले पुग्दैन, 1500 रुपियाँ ट्र्याक्टर थियो। अनि समस्या चाहिँ धेरै नै छ यहाँ, बत्तीहरूको छ, पानीहरूको छ होइन।
शौचालय कस्तो छ यहाँको?
शौचालय त अब ठिक ठिकै भनौँ न, खासै राम्रो पनि छैन शौचालय।
होइन, अब यस्तो हो, अब कस्तो भने कसैलाई आरोप प्रत्यारोप गरेको भन्दा पनि सुधार होस् भन्ने कुरा हो होइन, अरू
ठिक ठिकै छ शौचालय, पहिलेभन्दा चाहिँ धेरै राम्रो छ कि अझै राम्रो होस् भन्ने चाहिँ चाहना।
भयो हुन्थ्यो भन्ने कुरा हो।
तर यो पुरुवा लाउने बजारमा चाहिँ व्यवस्थापनले गर्नुहुन्छ कि वाडाले गर्नुहुन्छ, चाँडोभन्दा चाँडो गरिदिनु होला। हाम्रो व्यापार बिजनेसमा धेरै समस्या आइरहेको छ यो बाटोघाटो नबनाइदिएर, पुरुवा नहालिदिएर।
हुन्छ, तपाईँको कुरा म जस्ताको तस्तै राखिदिन्छु, पक्कै सुधार हुन्छ। योभन्दा अगाडि केही समय अगाडि मैले एउटा भिडियो बनाएको थिएँ, त्यो भैँसीहरू राख्ने बेच्ने ठाउँमा निकै हिलो थियो, अहिले सुधार भएको रहेछ।
हजुर,
यो पनि सुधार हुन्छ है, आशा गर्नु।
यहाँ त हामीले बार बार भनिसक्यौँ, अब यता पनि सोधेर भन्नुहोस्।
हुन्छ, म अहिले एकछिनमा लिन्छु ल उहाँहरूको कुरा। अनि अब ठिक छ, त्यो समस्याको कुरो त्यो रह्यो, नाफा घाटाको कुरा चाहिँ के कस्तो छ बजारमा अहिले?
अहिले नाफा घाटा ठिकै छ, पहिले जस्तै छ।
मलाई एउटा कुरा ठ्याक्कै भनिदिनु ल।
हजुर।
तपाईँ अब म यहाँ व्यवसाय गर्छु भनेर यहाँ आउनुभयो नि, लगानी कति गर्नुभयो सुरुमा?
हजुर। सुरुमा त धेर थिएन हौ लगानी, त्यस्तै 2-3 हजार थियो।
2-3 हजारले सुरु गर्नुभयो।
हजुर।
अहिले व्यवसाय कतिको पुगिसक्यो?
व्यवसाय अब त्यस्तो धेर त छैन यहाँनिर, कहाँ धेर त भनेर।
अहिले नाफा कस्तो हुन्छ? ठिकै छ, राम्रै छ।
नाफा ठिकै छ, राम्रै छ।
मैले तपाईँलाई किन सोधेँ भने नि यो कुरो, अब हाम्रो धेरै चेलीबेटीहरू पनि अब युवाहरू त विदेश जानुहुन्थ्यो, अहिले चाहिँ दिदीबहिनीहरू पनि धेरै जानुहुन्छ नि त, अनि विदेशमा गएर दुःख पाएका कुराहरू धेरै कुराहरू आउँछ।
हजुर। हजुर।
तपाईँले 2-3 हजारले पनि यति मजाले व्यवसाय गर्नुभएको छ, त्यो हुँदा ओभरअल महिनामा कति जति कमाउन सकिन्छ मजाले आफू खट्ने हो भने, मेहनत गर्ने हो भने भनिदिनुहोस् त।
यहाँनिर अब त्यही बजार चल्दा त हुने हो, नचल्दा त हुँदैन। र पनि यसो महिनामा 25-30 हजार त हुन्छ यहाँ।
हुन्छ, त्यति हुन्छ है।
घर खर्च चलाउन चाहिँ हुन्छ, अब धेरै त्यस्तो सेभ मनी चाहिँ हुँदैन।
जस गरी खान सकिन्छ यो ठाउँमा
गरी खान यसो चाहिँ हुन्छ, त्यस्तो धेर हुँदैन, आफ्नो फ्यामिली चलाउनलाई चाहिँ हुन्छ।
मजाले सकिन्छ। घर यतै
हजुर, यहीँ छ बजार।
नजिकै हो। ल हस्, धन्यवाद है। ल ल, यसमा अहिले के के हालिसक्नुभयो?
यहाँ अहिले मसलाहरू मात्रै हाल्दैछु मैले।
यो मसलाहरू हाल्दै हुनुहुन्छ, पाक्ने बेला भएको छैन।
छैन छैन।
ल म एकचोटि उताको पनि देखाइदिन्छु ल। ल यतापट्टि यहाँ पनि खाजा घरहरू छ। यतातिर यहाँ अलिकति चाहिँ थोरै समस्या यो लाइनमा है। यता हेर्नु होला, यहाँ खाजा पसलहरू प्रशस्त छ। म तपाईँलाई उतापट्टि देखाउँ अझै। सर र तपाईँ चाहिँ यो लाइनमा आउँदाखेरि हेलो, ल यहाँबाट चाहिँ तपाईँहरू सुरु जाँदाखेरि यतापट्टि पनि खाजा पसलहरू राम्रो छ, चट्ट खाजा खान पाउनुहुन्छ। मैले देखाउन मिल्छ पसल? मिल्छ? नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छौँ त।
पसल तपाईँको हो?
हो त।
अनि के के बेच्नुहुन्छ यहाँ?
जाँड रक्सी, थुक्पा, मासु त्यही त हो।
हजुर, राम्रै बिक्छ?
अलिअलि आफ्नो गाहक आयो भने बिक्यो, नभए उही।
यहाँ चाहिँ आफ्नो ग्राहकै आउनुपर्छ?
आफ्नो आफ्नो गाहक हुनु पऱ्यो नि त हौ। यहाँ त यो दोकान कत्रो छ त।
धेरै छन् होइन? कति वर्ष भयो यहाँ पसल गर्नुभएको?
थुप्रो भयो यो बजार लागेदेखि नै गरेको।
त्यति बेलादेखि? जस्तो आज आइतबारको दिन यहाँ बस्नुहुन्छ, अरू दिन कहाँ हुनुहुन्छ पसल?
घरमै हो।
घरमा पनि पसल छ?
छैन पसल त, र पनि यसो अलिअलि जाँड रक्सी बेचिन्छ घरमै पनि।
खतरा खुत्रुक बिक्छ।
खेती
अनि जे होस् चित्त बुझ्दैछ व्यापार?
अब नबुझेर के गर्नु, सुँगुर पाल्नुपर्छ हामी मत्तरी त।
के थरी हुनुभयो?
राणा मगर।
राणा मगर। ए ठिक छ, तपाईँकोमा आउँदाखेरि चट्टै काकी के खानुभयो?
यहाँ थुक्पा खाएको हो।
थुक्पा खानुभयो? कस्तो बन्छ यहाँ?
हजुर,
कस्तो पाक्छ थुक्पा?
मिठै छ।
मिठो छ? तपाईँ पहिलेदेखि आउनुहुन्छ यहाँ?
म पहिल्यैदेखि आएको, हामी पहिल्यै चिनाजाना हो, पहिल्यैदेखि नै, उहिल्यैदेखि।
पहिलेबाटै? ल यहाँ के के पकाउनु भयो हेरिदिउँ नि त हाम्रो काकीले। उयो कराईमा के पकाउनु भयो काकी?
कराईमा आन्द्रा भुँडी
च्वाचेको? ए ठिक छ ठिक छ। आयो त तपाईँको नि। कहाँबाट आउनुभयो? यसो घुमेर? ठिक छ ठिक छ ठिक छ। अब यसो खाजा खाने? ठिक छ। ल ल ल ल, यहाँ चाहिँ एकदम गाउँले पारामा खान पाउनुहुन्छ है तपाईँहरूले। ए यतातिर पनि पसलहरू छ है, यहाँ पनि तपाईँ आउन सक्नुहुन्छ, यतातिर आउन सक्नुहुन्छ, पसल छ यहाँ। ए यहाँ पनि पसलहरू छ, मजाले तपाईँ आउन सक्नुहुन्छ। ल ऊ पर हाम्रो मर्चावाला काकीहरू उता हुनुहुन्छ, हाम्रो दिदी यता हुनुहुन्छ। दिदी म आउँदैछु आउँदैछु। मासु पसलहरू चाहिँ यो लाइनमा चाहिँ तपाईँको राँगाहरू पाउनुहुन्छ, त्योभन्दा उतापट्टि सुँगुरहरू पाउनुहुन्छ है। तपाईँहरू यो ठाउँमा आउनुभयो भने चाहिँ मजाले चाहिँ मासुहरू पनि लान सक्नुहुन्छ। मासु बजार चाहिँ यता तल चाहिँ अब जिउँदो राँगाहरू पाइन्छ, यता चाहिँ मासुहरू पाइन्छ है यो ठाउँमा। अनि अर्को कुरा चाहिँ तपाईँहरू आउनुभयो भने यो बजारको सबभन्दा यता पल्लो छेउमा चाहिँ यहाँनिर सार्वजनिक शौचालय छ यहाँ होइन, यो ठाउँ यस्तै छ। ल है त, दर्शन है दिदी, सेवारो किन लुक्नु आँट्नु भएको आज? एउटा कुरा थाहा छ, खुर्नाबारी बजारमा सबैभन्दा खुसी व्यापारी तपाईँलाई देख्छु म, किन थाहा छ?
तेरो त काका परेको।
व्यापार चले नि हाँस्ने, नचले नि हाँस्ने, ठिकै छ। अहिले कस्तो छ आजभोलि बजार दिदी?
छैन आजभोलि अलिक कम्ती सधैँभन्दा कता कता कम्ती।
अलिक कम्ती छ, अलिक कम्ती छ है। ए के चाल पर्यो त?
खोइ नानी अहिले बर्खै भएर होला।
आजको व्यापार बर्बाद छ नानी, निगार एक बाल्टी छ बिकेन, यता रक्सी छ त्यो पनि बिकेन, मासु पनि बिकेको छैन, चना म आफै खाँदैछु।